हेलो हाई नमस्ते दर्शन झोडले सेवारो तासिधेले छ्याजोलो सलाम वालेकुम जय मसी सबै। आज फेरि नयाँ भ्लगमा नयाँ दिन नयाँ भ्लग। हल्का खुसी पनि छु, हल्का दुखी पनि छु। किन भन्दाखेरि चाहिँ मैले धेरै वर्षपछि चाहिँ एउटा डिसिजन लिएको छु। त्यो के भन्दाखेरि मैले यो गाडी चेन्ज गर्ने विचार गरेँ। जस्तै भनेअनुसार चाहिँ मैले ब्लू बुकको ट्याक्स पनि क्लियर गरिसकेको छु अनि यो प्रदूषण पनि क्लियर गराएको छु। यो स्टिकर हो, यो अगाडि टाँस्नुपर्छ। त्यो पुरानो निकाल्दाखेरि त्यहाँ अलिअलि दाग बसेको छ, अहिले गाडी वास गर्दाखेरि त्यो निकाल्न लगाएर यो नयाँ टाँस्छु। सो ट्याक्स क्लियर भइसकेको छ। यो गाडी लगभग मसँग 9-10 वर्ष नै भयो होला मैले किनेको। A1 छ होइन। मलाई धेरै यात्राहरूमा चाहिँ मलाई साथ दिनुभएको छ यो गाडीले। तर त्यही त भन्दैछु नि, सबै चिज दिगो हुँदैन, सबै चिजहरू चाहिँ स्थायी हुँदैन होइन। सो अब माया हुँदाहुँदै पनि अब के भन्नु, अलि हल्का चेन्ज गर्ने चाहिँ मुड भएको छ। सो अब अहिले चाहिँ म यहाँ कलङ्की जाँदैछु भाटभटेनी। एउटा भाइ हुनुहुन्छ, भाइसँग एक दुईवटा गाडी छ। कुन गाडी लिन्छु भन्ने कुरा चाहिँ फिक्स भएको छैन। एक दुईवटा गाडीहरू चाहिँ मैले सर्ट लिस्ट गरेको छु। सो त्यसको टेस्ट ड्राइभ लिइकन अनि त्यसपछि चाहिँ अनि फेरि विचार गर्नुपर्छ कुन चाहिँ लिने भन्ने कुरामा। तर यो कम्पनी चाहिँ मलाई एकदमै फापेको छ होइन। यसको माइलेज पनि राम्रो छ अनि पार्ट्स पनि एकदम सस्तो छ। सो मैले यही कम्पनीको लिउँ कि भन्ने विचारमा चाहिँ छु होइन। तर भाइले चाहिँ एक दुईवटा कुरा सजेस्ट गर्नुभएको छ, त्यो अनुसार अहिले टेस्ट ड्राइभ लिइकन अनि फेरि हामी विचार गर्नुपर्छ। साथीभाइहरूले, घरको मान्छेहरूले चाहिँ अब इलेक्ट्रिक गाडी लिने कि भन्ने सल्लाह दिनुभएको थियो। मलाई चाहिँ खास किन किन इलेक्ट्रिक गाडी चाहिँ त्यति साह्रो मन परिरहेको छैन होइन। चार्ज गर्न नै अब 1.5 घन्टा 1 घन्टा कुर्नुपर्छ अरे होइन। धेरै कुरामा सहज चाहिँ छ है, फेरि त्यसमा ट्याक्स एकदम कम छ। यसको 25,000 छ यार वर्षको, त्यसको 3800 रुपियाँ हो कि 4,000 कति छ, जस्ट 3-4 हजार छ क्या। धेरै कुरामा सहज छ, तर मलाई त्यो ममा पेसेन्स छैन क्या चार्ज गर्नमा चाहिँ, कुर्नलाई। चलाउन एकदम सजिलो छ, एकदम ठिकै छ, सबै राम्रो छ, नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर मलाई चाहिँ यस्तै मनपर्छ। खोइ आफ्नो आफ्नो चोइस हो नि त। नेपाल पुलिस क्लब बवाल बनाएको छ त। ओ 2072 सालमा चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको चुनावमा चाहिँ चुनाव यहाँ भएको थियो। त्यहाँ चाहिँ म केन्द्रीय सदस्य लडेको थिएँ। तेस्रो हाइएस्ट भोट आएको थियो मलाई चाहिँ। तपाईँहरूले पनि यसो सरसल्लाह दिन सक्नुहुन्छ, कुन चाहिँ गाडी लिए भने चाहिँ मलाई राम्रो हुन्छ भन्ने कुरा यसो सरसल्लाह दिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सो अहिले चाहिँ म भद्रकाली पुगेको छु। अब यहाँबाट त्रिपेश्वर, टेकु, बल्खु हुँदै म कलङ्की भाटभटेनीमा पुग्छु। खै भनेको चाहिँ यो प्रदूषणको चाहिँ निकाल्दाखेरि त्यस्तो भयो। अब कारवास गर्दाखेरि चाहिँ टक्कै यो सफा गरेर यहाँ छ, टक्कै यो यहाँ टाँस्नुपर्छ। हामी कालीमाटी हुँदै बल्खु जाँदैछौँ। अब यहाँबाट चाहिँ टक्क भाटभटेनी पुगिसकेपछि गफ गर्नुपर्छ है त। बल्ल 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 जामबाट यहाँ आइपुगेँ। बाटो चाहिँ A1 छ, फेरि बाटो चाहिँ A1 हो कि हेर्नु न। यहाँ चाहिँ स्पिडमा लानु मिल्दैन, फेरि ट्राफिकहरू पर बसिरहेको हुन्छ, ट्राफिक सरहरू चाहिँ पर लुकेर बसिराख्नु भएको हुन्छ। सो यहाँ चाहिँ यसो स्पिडमा चाहिँ चलाउनु हुन्न है। सो के गर्छ यो साइड लाइट बालेर कुदे कुदै छ त। बाटो हेर्नुहोस्, दामी। अब भाटभटेनी पुगेर भेट्नुपर्छ। यहाँ आइपुगेको अवस्था, भाइहरू तल झर्दैछ। कफी खाउँ दाइ भन्दै थियो, कफी अहिले नखाउँ, टाइम वेस्ट हुन्छ, तल आऊ भनेको छु। ऊ आइसकेपछि चाहिँ अब गाडी हेर्नुपर्छ।
Hello guys, welcome back to our another new vlog. So Sabin चाहिँ कहाँ जानु भएको छ, उहाँको पार्ट उहाँले खिच्नुहुन्छ, उहाँले भन्नुहुन्छ, म रिभिल गर्दिनँ, म भन्दा पनि भन्दिनँ। मैले के फेसमा के लगाइन भने त मैले लिपस्टिक लगाउनु पर्छ, म लिपस्टिक लगाएर आउँछु। सो बल्ल अलिअलि राम्रो देखेँ लिपस्टिक लगाएर। सो सबिनको पार्ट चाहिँ सबैले खिच्नुहुन्छ, कुन्द्रीले खिच्नुहुन्छ, म चाहिँ मेरो पार्ट खिच्छु। म चाहिँ यहाँ घरमा आएको छु, यहाँ घरमा मोमो बनाएको छ होइन, मोमो is my favourite, थाहा छँदैछ, मोमो खाएर जान्छु। सो त्योभन्दा अगाडि चाहिँ म यहाँ वेट गरिरहेको भएर उहाँ आउनलाई टाइम लाग्छ अरे। सो नेटफ्लिक्स त हेरिरहेको थिएँ, तर म त्यहाँ अगाडि के मार्ट भन्छ त्यो समथिङ मैले बिर्सेँ, त्यहाँ गएर भन्छु म। त्यहाँ गएर चाहिँ यो पछाडि यो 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 के भन्छ सोफालाई दुईवटा पिलो अनि यहाँनिर दुईवटा पिलो हेर्छु म, कस्तो राम्रो छ भने चाहिँ चारवटा किन्छु, नभए दुईवटा मात्रै किन्छु, कि because यो टल्किने धेरै पनि भयो होइन, अनि यसले चिलाउँछ क्या बस्दाखेरि। अनि अर्को ल्याइदिन भन्दै हुनुहुन्थ्यो उहाँले, ल्याइदिए भन्दा पनि यो राम्रो भएन भन्दै हुनुहुन्थ्यो। सो त्यहाँनिर एउटा दुईवटा पिलो राख्नुलाई, यहाँ दुईवटा पिलो राख्नुलाई म त्यहाँ हेर्छु, राम्रो भएन भने चाहिँ म अर्कै ठाउँबाट अर्को दिन लिएर आउँछु। अहिले चाहिँ म त्यहाँ अगाडि गएर चेक गर्छु, राम्रो छ भने पक्कै पनि लिएर आउँछु। So yes, let's go. एकदम चिसो हावा लगाइरहेको छ ल, ज्याकेट लगाएको, ओढ्ने मात्रै ओढेको। यो ओढ्ने is my favourite होइन, ओढ्न चाहिँ एकदम मनपर्छ क्या मलाई यो ओढ्ने सलहरू राख्नलाई। अनि कस्तो छ्या सल ओढेको राम्रो देखेन भन्नुहुन्छ, तर त्यो सल ओढ्न एकदम मन लाग्छ मलाई। पिङ्क कलरको सल ओढ्दा ओढ्दा वाक्क लाग्यो नि आज यो एनिमल प्रिन्टवाला ओढेको। सो यस एकदम चिसो हावा लागिरहेछ। अगाडि जाम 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 त के भनेर, काठमाडौँमा त जाम भएन भने फेरि, तर कस्तो राम्रो देखेको कि पछाडि निलो वेदर, आकाश, वेदर एकदम राम्रो देखाएको छ। सो सरप्राइज भ्लग चाहिँ सबैले बनाउनुहुन्छ। Inter city centre हाम्रो एगहरू पकाउने संसार। यो सो त्यो कुसन चाहिँ पाएन, एकदम चकटी टाइपको थियो, चकटी जस्तो थेप्चोवाला क्या, त्यो फुलेकोवाला नै। अनि अस्तिको चाहिँ थियो अरे, त्यो सकियो अरे। त मैले कुसन चाहिँ लिएर आइनँ। अब गएपछि केही न केही त अब यत्रो समय निकालेर सपिङ गर्न गएपछि केही न केही त पक्कै ल्याउनु पर्यो। सो एउटा बाहिर पनि जाँदा लाउनु हुने, त्यो भित्र पनि लाउनु हुने स्लिपर जस्तो हुन्छ नि, तातोवाला, के भन्छ त्यसलाई, I don't know, तातोवाला भुवा भएको लिएर है। अब कुन्द्रीले के भन्नुहुन्छ भने खुट्टा मात्रै देखाएको छ है, त्यहाँ गएपछि मलाई एउटा केही ल्याइदिनु हुँदैन है भनेर डायलग हान्नुहुन्छ, तर पनि म सहन्छु। हाई चार्ली, चार्ली, कति राम्रो नाना लगाएको तिमीले, कति राम्रो नाना लगाएको। आमे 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 बेला, तिम्रो बाउले मलाई केही त भन्दैन नि, हेर न यहाँनिर कस्तो डायलग हान्छ तिम्रो बाउले मलाई। मैले जुत्ता लिएर आएको, यस्तो जुत्ता भैया जुत्ता लाउने कराउने भन्दा पनि आफूलाई मात्रै लिएर आउँछु भन्छ नि तिम्रो बुवाले। तिमी जस्तै खुसी भइदियो हुन्थ्यो नि मेरो जुत्ता देखेर, तिमी कति खुसी भयो हेर त, तिम्रो बाउ खुसी हुँदैन, के गर्ने होला त? तिम्रो बाउलाई मन्त्र झारफुक गर्नु पर्यो अब है, हो कि होइन भन्थ्यो त?
मेरो जुत्ता कस्तो छ भन्ने हो त? जुत्ता उता हेरौँ, जुत्ता जुत्ता हेरौँ, जुत्ता जुत्ता यहाँ। मलाई मनपर्ने चाहिँ खासमा यो येल्लो र पिङ्क चाहिँ मेरो आँखा गइहाल्छ क्या, मिठो मिठो येल्लो छ। पखना के चाटेको छ। सो यो येल्लोमा आँखा गइहाल्यो नि, त्यही भएर येल्लो लिएँ। ठिकै, ग्रिन पनि थियो, ग्रिन कति लगाउनु भनेर ग्रिन पिङ्क धेरै भयो क्या। त्यहाँ मफलरहरू त यस्तो दामी दामी थियो, तर मफलरहरू किनेर के गर्नु, अब जाडै जान लागिसक्यो, जाने पनि कहीँ होइन, यसो कतै जाने भए पनि यसो सपिङ गरेर किन्नु भन्नु होइन, झ्याउ लाग्दो। घरै बस्नुलाई त नयाँ नयाँ सल ओढेर के बस्नु, त्यही भएर पैसाको सत्यानाश हुन्छ भनेर किनेन मैले। यो किनेको अब कति डायलग खानुपर्ने हो, केटा मान्छेको केही थिएन भनेर। तिम्रो बाउ, तिम्रो बाउ, तिम्रो बाउ, तिम्रो कान अहिले कस्तो छ? तिम्रो कान ठिक छ? तिम्रो कान ठिक छ अहिले? मोमो खाने हो? मोमो मोमो पकाएको छ नि, मोमो पकाएको छ नि घरमा। कुसन चाहिँ पाएन, एकदमै यो टल्किने भयो, धेरै पनि भयो। अनि अर्को वाला लाम्चोवाला दुई तिनवटा यहाँनिर राख्नुको लागि लिएर आउँ भनेको भएन, अनि खाटमा पनि राख्नुको लागि लिएर आउने भनेको मिलेन। अब अर्कोचोटि हेरेर लिएर आउँछु म, अर्को मार्टमा देखाएको थिएँ मैले बाटोमा, त्यहाँ एकचोटि हेरेर लिएर आउनु पर्ला। ल ओके, अब मोमो खान जाउँ।
यसको फिचर्सको बारेमा भन्नु पऱ्यो नि त तिमीले। यो होइन त ब्याक
हजुर,
ब्रेक त बिचमै हो नि होइन?
ब्रेक बिचमा बिचमा। त्यसमा यो सिटहरू पनि सबै बकेट फिटिङ सिट कभर के दाइ, आफ्टर मार्केटको हो यो चाहिँ होइन।
क्यामेरा हेर्ने भयो। ए
भोलि गएर यो लिएपछि चाहिँ टक्क टच स्क्रिनमा जाने।
यहाँ होइन त यसको
हजुर,
के हेर्दैछ त्यसले?
इन्जिन
इन्जिन हेर्दैछ। लग्जरी चाहिँ लग्जरी रहेछ है।
गाडी एकदम लग्जरी छ, पावर विन्डोहरूदेखि लिएर सबै छ अटो 1600 लगाएको।
कति सिसी हो यो? सिसी?
अँ, पुरानो सेट चाहिँ 1200।
गाडी साडी सिक्नु छ भने भाट पनि आयो हुन्छ कि यहाँ ट्रायल दिनु केही हुनुहुन्न होला है।
हुन्छ हुन्छ दाइ, अँ खाली पनि हुन्छ। फेरि अनलिमिटेड पार्किङ हो नि त दाइ, फेरि यहाँ भन्नाले बिहान टक्क हाल्थ्यो होइन, यताउता सट्ट गयो।
त्यही भने सिक्नुलाई पनि हुने क्या।
अँ
20 रुपियाँको चौसो किन्ने अनि दिनभरि पार्क गर्ने, आइडिया सही हो नि।
अँ
स्कोडा पनि हेर्छ होइन त?
हजुर, स्कोडा ऱ्यापिड
कहाँ हो खै उनीहरू?
उता अगाडि हुन्छ। कस्तो लाग्यो त 2014को एसएक्स गाडी?
दामी त दामी छ, भित्र लग्जरी छ है। यसको हाइट चाहिँ अलिक कम रहेछ है।
पछाडि टक्क स्पोइलर एउटा राख्ने दाइ, पछाडि स्पोइलर राख्ने अनि एक्जस्ट राखिदिने टक्क, अनि कालो सिसा बनाएर हिँड्नु दाइ, बवाल हुन्छ।
है यसको हाइट चाहिँ भुइँमा बसे जस्तै फिल हुँदैछ।
अँ, त्यो सेडानमा चाहिँ अलिकति त्यस्तै हुन्छ दाइ।
फर्स्ट गाडी हेरियो, अब अर्को गाडी आउँदैछ। दुईवटा मध्ये एउटा चुज गर्नु पर्ला भन्ने कुरा हो। सो यहाँबाट चाहिँ अब भाइसँग फेरि स्टिकर हाल्न जाँदैछु।
मोमो पाक्यो, ये मोमो लभर, मोमो लभर यहाँ छ, तल पनि छ, तलको चाहिँ अलिक छिटो पाक्छ क्यारे। केस खाना हतार भइसक्यो मोमो। यस कुन्द्रीको घरको मोमो कस्तो मिठो, हेर्दाखेरि खाउँ खाउँ लाग्दो, कस्तो मिठो झोल पनि कस्तो खाउँ खाउँ लाग्दो पाकिरहेछ। कुन्द्री कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ, मलाई त भोक लागिसक्यो, पाकि नै सक्यो। अनि तातो त मोमो खानुको जस्तो मजा त के हो र फेरि होइन। बेला पनि खाँदैछ जाने त, उसको पनि खाजा खाने बेला भयो अरे। अनि एन्जललाई बाहिर, उसलाई भित्र राखिदिएको, जुधिहाल्छ के गर्नु। मिठो भएछ। अचार चाहिँ मैले बनाएको, अनि मैले अचारमा टिमुर पनि हाल्छु, because टिमुरको स्वाद एकदमै मनपर्छ है मलाई। टमाटर र टिमुरको अचार चाहिँ एकदम बेस्ट हुन्छ। ल मुखबाट पानी आयो होला। अचार चाहिँ म आफै पनि मिठो बनाउँछु जस्तो लाग्छ कि मलाई। कि चाहिँ अब धनियाँ र टमाटरको अचार होइन, अरू खानासँग खाँदाखेरि, कि चाहिँ टिमुर र टमाटरको अचार। पुदिनाको अचार पनि एकदमै मनपर्छ। सो यसमा चाहिँ मैले के अरे फर्स्टमा टमाटर र हरियो खुर्सानी भुटेको, त्यसमा हल्का त्यो अदरक लसुनको पेस्ट पनि हालेँ। अनि त्यसमा बेसार, जिराको दुलो, खुर्सानीको दुलो थोरै सबै हालेर अचार कसरी पकाउँछ त्यसरी नै पकाउने। अनि धनियाँ काटेर राखेको थिएँ अलिकति, अनि ऊ पनि भुटेर राखेको रहेछ, भटमास पनि। अनि भटमास तिल भुटेर राखेको, भटमास तिल, अनि त्यसपछि धनियाँ, नुन अलरेडी हालिसकेको थिएँ मैले। अनि टिमुर चाहिँ मैले फेरि त्यो टिमुरको गेडा गेडा भेटिन्छ भनेर टिमुरलाई चाहिँ पिसेर हालेर अनि पिनेको। सो एकदमै मिठो भएको छ। अनि कागती हालेँ लास्टमा, किनभने अमिलो अमिलो भयो भने झनै मिठो हुन्छ नि त। अनि सो एकदम मिठो भएको छ अचार। यो चाहिँ मेरो रेसिपी।
अघिभन्दा यो सफ्ट रहेछ बरु या, तर सेम लिनिया चलाए जस्तै फिल भइरहेछ मलाई। यो भोलि पर्सि बेच्न गाह्रो हुन्छ भन्छ हो।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। अहिलेसम्म बिकिरहेछ।
त्यो बसिराख्नु भएको छ मामाहरू। स्कोडा पनि हेरियो, अनि अहिले फेरि आफ्नै गाडीमा छु। अनि योभन्दा अलि लग्जरी चाहिँ लग्जरी नै रहेछ होइन। अब एक दुईवटा कुराहरू छ, त्यसलाई अलि मनन गरेर सोचेर विचार गरेर लिनुपर्छ। यो गाडी एक्सचेन्ज गर्नु भनेको र बे गर्नु भनेको त अलिक विचार गरेर चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता। भोलि पर्सि फिर्ता गर्न अलि गाह्रो हुन्छ भन्ने कुरो। सो अहिले चाहिँ म सोरुखुट्टे पुगेँ, भाइहरू अगाडि छन्। अब यहाँबाट म फेरि घर गएर सरसल्लाह गरेर कुरा हान्नुपर्छ। घर पुगेको अवस्था दिनै गयो, फोहोर भइरहेछ। यहाँ छ एउटा, यहाँ छ।
किन राम्रो भन्नु पऱ्यो तपाईँलाई? के को लागि राम्रो भन्नु पऱ्यो? मैले राम्रो लागेको भएन, मैले मन पराए भएन, मैले माया गरेँ भएन, कसले तपाईँलाई पट्याउँछ र राम्रो ह्यान्डसम देखिनु पर्ने भन्नु त? हो यस्तो गऱ्यो भने चाहिँ मन पर्दैन कि मलाई। यस्तो किटे किटे अचार बनाइन्छ रिस उठ्छ क्या यस्तो भयो भने चाहिँ। ल मोमो मोमो आयो मोमो मोमो आयो। मैले त अघि खाएँ होइन, एक प्लेट छ नि, फेरि 4 पिस लिएर आएको तपाईँसँग साथी बस्नु पऱ्यो भनेर।
अबे हो,
ए मलाई चाहिँ यस्तो हातले मोमो खानु कस्तो मिठो लाग्छ कि
हामीले खुट्टाले खान्छौँ र।
चम्पा भन्नु। अचार चाहिँ मैले बनाएको, अचारको रेसिपी पनि भन्दैछ क्या। मिठो भएको छ?
वाउ,
केही त वाउ भन्नुभयो तपाईँले, केही त वाउ भन्नुभयो।
भोक लागिरहेको थियो नि त। Very good.
अरू पनि छ, म यता बसेर चपाइरह आवाज आइरह होला गरेको। आज बल्ल अलिकति लेन्स सफा भएछ, नभए धमिलो हुन्थ्यो जहिले पनि।
मन सफा हुनुपर्छ।
अहिले पनि एक प्लेट खाएको हो होइन, झन् मिठो भएको छ।
वाउ, के भन्नुपर्ने होइन,
कस्तो साँच्चीकै राम्रो लाग्यो, साँच्चीकै मिठो लाग्यो जस्तो भन्यो होला भन्ठाने त।
के भन्नुपर्ने होइन,
ल 8-9 वटा मोमो त खाइसकेँ मैले। अनि फेरि भोलि खान मन लाग्छ मलाई। जे कुरा पनि आज खाएपछि कन्टिन्युसली भोलि पनि त्यही खाउँ पर्सि पनि त्यही खाउँ कहिले लाग्दैन। अनि 5-6 दिन एक हप्ता 10 दिन भइसकेपछि खाउँ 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 हुन्छ। मसँग पनि त्यही हो, मसँग पनि आज झगडा पऱ्यो भने बोल्नै मन लाग्दैन, भोलि पनि बोल्न मन लाग्दैन, फेरि 2-3 दिनपछि चाहिँ याद आउँछ क्या, नबोली हुँदैन फेरि मलाई। मुख पऱ्यो होला हेर नि फेरि त्यो एडभान्टेज लिने होइन नि फेरि मै बोल्ने बस्न सकिनँ भनेर।
What ever.
वरेभर रे म मोमो थपेर आउँछु अलिकति, कस्तो मिठो लाग्यो कि मोमो थपेर आउँछु है थोरै दुई चारवटा है है।
थोरै दुई चारवटा।
यस
कति प्लेट थियो मेरोमा?
तपाईँकोमा
मैले गर्ने यस्तो भोक लागिरहेको थियो, यस्तो भोक लागिरहेको थियो, यस्तो भोक लागिरहेको थियो होइन, स्वाद पनि आएन मलाई, पेट भरौँ मात्र भयो क्या।
नाटक कहाँ गएर आउनु भन्नु त?
एकछिन बाहिर मिटिङ थियो।
तपाईँलाई भ्लग हेरेपछि थाहा हुन्छ होइन
के
म के किन्न गएको थिएँ, के किनेर ल्याएँ भनेर। उयो अगाडि यो सामान एकछिन गएर आएको।
के किन्नु रहेछ
म किन भन्ने, तपाईँ आफै भ्लग हेर्नु अनि एडिट गर्नु थाहा पाइन्छ।
मेरो लागि हो? पक्कै पनि होइन होला होइन, त्यसो नो इन्ट्रेस्ट। अब कति खाएको मात्रै देखाउनु होइन, त्यही हो ल, बाई बाई है, बाई, भोलि पर्सि फेरि भेटौँला।